प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव मार्फत प्रत्यक्षतर्फ करिब दुईतिहाई बहुमत जितेको बाम गठबन्धन पुस महिनाभित्र नया सरकार गठन हुने गरी अघि बढ्ने भएको छ। प्रत्यक्षतर्फको पूरा परिणामसँगै समानुपातिक तर्फको अन्तिम नतिजापछि गठबन्धनमा आबद्ध एमाले र माओवादी केन्द्रले आन्तरिक समीक्षापछि नयाँ सरकारका प्राथमिकता निर्धारण गर्ने नेताहरूको भनाइ छ। त्यसपछि संविधान अनुसार संसदको बैठक बसेसँगै प्रधानमन्त्री निर्वाचनको प्रक्रिया सुरु हुनेछ। सो प्रक्रिया पुस महिनाभित्रै टुङ्गिने एमाले वरिष्ठ नेता झलनाथ खनालको दाबी छ।
यसले केही हप्ता लिन्छ, केही हप्ता बिचमा हामी हाम्रा केन्द्रीय नेतृत्वका बैठकहरू पनि बस्छौँ, दुवै पार्टीका पनि बस्छौँ र निर्वाचन आयोगले गर्नुपर्ने काम पनि गरिसक्छ र समग्र सबै सभासदहरूलाई शपथ ग्रहण गराउने कामहरू पनि हुन्छ। अनि त्यस पछाडि अब प्रतिनिधि सभाको बैठकको आह्वान हुन्छ।
आह्वान भएपछि
आह्वान भइसकेपछि प्रतिनिधि सभाले नै नयाँ सरकार गठन गर्ने प्रक्रियाको थालनी गर्छ।
भनेको टाइम हेर्दा माघसम्म पुग्छ क्या हो?
त्यस्तो त मलाई लाग्दैन, पुसभित्रमा यी कामहरू टुङ्गिन्छन्।
सरकार गठन हुँदा दुवै पार्टीका शीर्ष नेताहरूको व्यवस्थापन सबैभन्दा जटिल बन्ने देखिन्छ। प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओली लगभग निश्चित भए पनि पार्टी सञ्चालन, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष सहित प्रदेश मुख्यमन्त्रीको भागबण्डा मिलाउनु बाम गठबन्धनको मुख्य चुनौती देखिन्छ। तर नेताहरू भने छलफल गरी सबै नेताहरूको उचित व्यवस्थापनमै सबै विषय टुङ्ग्याउने बताउँछन्।
प्रधानमन्त्री बन्न योग्य मान्छे मात्रै मेरो दिमागमा यसो हेऱ्यो भने दर्जन पुग्छन्। त्यसो हुनाले अहिले यही व्यक्ति भन्ने भन्दा पनि हामीले पार्टीले छलफल गरिकन एउटा सोच विचार गरेर निष्कर्ष निकाल्छ र अनि त्यो दायित्व जिम्मेदारी दिन्छ। तर हामी कलेक्टिभली चल्छौँ। एउटा व्यक्तिले सबै कुरा गर्छ भने हामी कसैलाई लाग्दै लाग्दैन।
भनेको पावर सेयरिङमा पदहरू बाँडफाँड भएर हुने भयो।
हो, एउटा टिमले काम गर्छ। टिम, एउटा अगुवा निश्चित रूपले हुन्छ, तर टिमले काम गर्छ। यो कलेक्टिभनेस यो वाम मोर्चाले प्रदर्शन गर्नुपर्छ, गर्न सक्छ, जसले मुलुकमा महत्त्वपूर्ण परिणामहरू निकाल्छ।
राजनीतिक परिवर्तनहरू भए पनि अस्थिर राजनीतिका कारण छोटो छोटो समयमा सरकार परिवर्तन भइरहेको रोगबाट नेपाली राजनीति पिल्सिरहेको छ। यही कारण बाम गठबन्धनले कम्तीमा बहुमत जित्ने गरी चुनावमा होमिएका थिए। उनीहरूको माग अनुसार जनताले बहुमत पनि दिएका छन्। अब उनीहरूले भने जस्तै आर्थिक समृद्धि र राजनीतिक स्थायित्वतिर दलहरू लाग्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।